आजको यो भिडियोमा हामी कर्णाली डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नेछौँ, यानि जसको कारोबार चाहिँ अहिले रोक्का भएको छ, हामीले कारोबार गर्न मिल्दैन। यदि हजुरहरूसँग यो ब्याङ्कको सेयर छ भने के गर्ने त? कहीँ सेयर जिरो त हुँदैन, यानि हजुरहरूको लगानी जिरो त हुँदैन। र ब्याङ्क डुब्छ त के हुन्छ, कहिले खुल्छ भनेर सम्पूर्ण कुराहरू गर्नेछौँ। फर्स्टमा चाहिँ म हजुरहरूलाई यो नेप्से अल्फाको चार्ट देखाउन चाहेँ। म अहिले नेप्से अल्फाको वेबसाइटमा आएर यो टेक्निकल चार्ट ओपन गरेको छु, जहाँ चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कको मैले चार्ट खोलेको छु। यसमा मैले यहाँनिर यो मार्क भन्ने छ, यो मार्कमा गएर इनेबल मार्क गरिदिएँ भने चाहिँ यहाँ केही न्युजहरू देखाउँछ, ब्याङ्कको केही डिटेलहरू देखाउँछ, जुन चाहिँ एनाउन्स भएको छ त्यो देखाउँछ। यहाँनिर छ, यो सायद स्क्रिनमा देखाउँदैन होला रेकर्डिङमा, मैले यो अफ गरेको छु। 81-82को फर्स्ट क्वार्टरको EPS -15.77, यानि कम्पनी लसमा चलिरहेको थियो। र यतातिर यो अर्को न्युज हेर्ने हो भने यो जुन चाहिँ मङ्सिर 11 गते आएको रहेछ, कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई निक्षेप सङ्कलन गर्न, नयाँ निक्षेप खाता खोल्न र थप कर्जा प्रवाह गर्न रोक। यानि मङ्सिर 11 गते नै नेपाल राष्ट्र ब्याङ्कले यो ब्याङ्कमा नयाँ खाता खोल्न पनि बन्द, नयाँ पैसा डिपोजिट गर्न पनि बन्द र कुनै नयाँ लोन दिन पनि बन्द गरिसकेको थियो। केही न केही समस्या आएर नै नेपाल राष्ट्र ब्याङ्कले यो कदम लिएको हो। तैपनि के भयो कि भन्दा अर्को दिन नेप्सेमा पोजिटिभ सर्किट लाग्यो यो कम्पनीको। भनेपछि जसले पनि यतातिर किन्नुभयो, यदि अहिलेसम्म होल्ड गर्नुभएको छ भने सायद उहाँहरूको योभन्दा ठुलो इन्भेस्टमेन्ट गल्ती हुनै सक्दैन। यो ब्याङ्कको अल टाइम हाईमा सेयर चलिरहेको थियो अहिले। प्राय डेभलपमेन्ट ब्याङ्कको सबैको अल टाइम हाईमा नै छन् जस्तो लाग्छ मलाई अहिले। कुनै कुनै चाहिँ नहोलान्, तर धेरै जसो कम्पनीहरू अहिले अल टाइम हाईमा नै छन् डेभलपमेन्ट ब्याङ्कको। र समस्याग्रस्त हुँदाहुँदै पनि, समस्या आउँदा आउँदै पनि अर्को दिन नै नेप्सेमा पोजिटिभ सर्किट लाग्यो र त्यसमा पनि हजुरहरूले इन्ट्री गर्नुभयो र अहिलेसम्म होल्ड गर्नुभयो भने चाहिँ ब्याङ्कमा आएको समस्या हजुरहरूलाई थाहा भएन। पहिलो कुरा त केन्द्रीय ब्याङ्कले तोकेको न्यूनतम पुँजीको अनुसार यो ब्याङ्कको पुँजी कायम थिएन, कायम नगरेको रहेछ ब्याङ्कले। संस्थाको सुशासनको अवस्था एकदमै कमजोर भएको, आर्थिक हिनामिनाको आशंका भएको र कमजोर तरलता भएको, ब्याङ्कसँग एकदमै कमजोर तरलता थियो, एकदमै लिक्विडिटी नै थिएन र संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पनि पुरा गर्न नसकेको लगायतका प्रब्लमहरू आएको थियो। र यही क्रममा नै एनआरबीले मङ्सिर 11 गते यो समस्या घोषणा गरे तापनि पुस 10 गते बसेको नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठकले उक्त संस्थालाई यानि कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ समस्याग्रस्त संस्था घोषणा गर्ने निर्णय गरेको थियो र सम्पूर्ण व्यवस्थापन चाहिँ आफूले लिएको थियो, आफूले टेकओभर गरेको थियो र कारोबार पनि पुस 11 गतेदेखि नै बन्द भएको थियो। भनेपछि अहिले यसको नेप्सेमा कारोबार चाहिँ 810मा भएको छ लास्ट ट्रान्ज्याक्सन। र जबसम्म चाहिँ समस्या मुक्त हुन्न तबसम्म चाहिँ यसको कारोबार नखुल्ने भन्ने कुरा चाहिँ आइराखेको छ अहिले। अब यदि हजुरहरूसँग सेयर छ भने गर्ने चाहिँ के? पहिलो कुरा त अब ब्याङ्क डुब्न त्यति इजी चाहिँ हुँदैन। अब ब्याङ्क डुब्यो भने मात्रै नै हजुरहरूको अब यो सेयर लगानी डुब्ने हो। ब्याङ्क डुब्न त्यति इजी हुँदैन र ब्याङ्क डुबाउनको लागि राष्ट्र ब्याङ्कले टेकओभर गरेको होइन। पहिलो कुरा त यो बुझ्नु पर्यो। र दोस्रो कुरा के भनेपछि यो गल्ती हजुरहरूको पनि हो। हजुरहरूले यति न्युज आउँदा आउँदै पनि केही न केही ब्याङ्कमा समस्या छ भन्ने थाहा हुँदा हुँदै पनि अलिकति रिसर्च गरेको भए, इन्भेस्ट गर्नुभन्दा पहिले केही न केही खोजेको भए त पाउँथ्यो होला नि त। थाहा हुँदा हुँदै पनि, न्युज आउँदा आउँदै पनि लगानी गर्नुभयो, त्यो गल्ती हो। अब भइसक्यो जे भइसक्यो। अब अर्को कुरा चाहिँ के भनेपछि जबसम्म यसको कारोबार खुल्दैन तबसम्मको लागि केही पनि गर्न सकिँदैन। कारोबार नै छैन, हामीले बेच्ने कसरी? त्यो बेच्ने त हामीले सोच्न पनि भएन अहिले। तर लगानी डुब्छ कि नै भन्ने कुरामा चाहिँ ब्याङ्क यतिकै डुब्दैन। पहिलो कुरा त राष्ट्र ब्याङ्कले केही इम्प्रुभमेन्ट भयो र सके जति कामहरू गरेर डिपोजिटरहरूको पैसा डिपोजिट फिर्ता दिएर सबै चाहिँ फाइनेन्सियल कन्डिसन राम्रो भयो भने चाहिँ फेरि नयाँ बोर्ड चाहिँ गठन गर्छ र म्यानेजमेन्ट ट्रान्सफर गर्छ, अनि चाहिँ यो खुल्ने हो फेरि है त, सेयर कारोबार खुल्ने हो। होइन ब्याङ्कमा धेरै नै समस्या छ भनेपछि राष्ट्र ब्याङ्कले मर्जर प्रक्रियामा गएर हुन्छ के गरेर हुन्छ, सकेसम्म चाहिँ डुब्नबाट बचाउँछ। तर डुब्यो भने त सक्यो है फेरि। धेरै नै गर्दा पनि समस्या नै सल्भ भएन भने त फेरि सकियो, त्यो त रिस्क हुने नै भयो अब। तर सकेसम्म चाहिँ अहिलेसम्म लगभग ब्याङ्किङ च्यानल नेपालमा सुरु भएको 85-86 वर्ष भइसक्यो, अहिलेसम्म यस्तो डुबेको भन्ने चाहिँ छैन। र जे भयो भइसक्यो। अब हजुरहरूले चाहिँ आगामी दिनहरूमा यस्तो इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ ब्याङ्किङ च्यानलहरूमा, फाइनेन्स कम्पनीहरूमा लगायत जुनसुकै कम्पनीमा पनि इन्भेस्ट गर्दै हुनुहुन्छ भनेपछि रिसर्च गर्नुहोस्, केही नराम्रो न्युज त आइराखेको छैन कम्पनीहरूको, र लगायत कम्पनीको फाइनेन्सियल स्ट्याटस अवश्य चेक गर्नुहोस्। क्वार्टरली रिपोर्टहरू आइराखेको हुन्छ प्रायः कम्पनीहरूको। सो यहाँबाट हेर्न सक्नुहुन्छ। र हजुरहरू चाहिँ यदि इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ न्युजले अपडेट हुन पऱ्यो कि आफूले लगानी गरेको कम्पनीहरूमा। जस्तै यसको न्युज त आइराखेको छ त, ब्याङ्कको समस्या छ भनेर थाहा हुँदाहुँदै पनि केही मान्छेहरूले किने, केही मान्छेहरूले बेचे, कहिले प्राइस माथि कहिले प्राइस डाउन, त्यस्तो इफेक्ट चाहिँ देखिएन। सो नेक्स्ट टाइमदेखि चाहिँ यो कुरा केयर गर्नुहोस्, यसले हजुरहरूको लगानी डुबाउन सक्छ। यो चाहिँ रिस्क हुन्छ। सेकेन्डरी मार्केटबाट प्रत्येकचोटि किनबेच गर्दा रिस्क हजुरहरूले पर्सनल लेभलमा लिनुपर्छ, रिस्क हजुरहरूको नै हो। सो प्राइस घट्यो भने लस हो र बढ्यो भने चाहिँ प्रफिट पनि हो। यो चाहिँ सबै कुरा बुझ्न पऱ्यो र या प्रिटी अलिक सेफ तरिकाले चाहिँ लगानी गर्नुहोस्। यस्तो रिस्की स्टकहरूमा म त नजानुहोस् नै भन्छु। र न्युजले अपडेट हुन चाहनुहुन्छ भने मेरो फेसबुक पेज पनि छ, मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, होइन भने यहाँ आएर पनि हेर्न सक्नुहुन्छ। हस्, thank you so much for watching this video. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।